तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. तपाईहरूको दिनको सुरुवात एकदम सकारात्मक ऊर्जाका साथमा गर्नका लागि गुड मर्निङ नेपाल भन्दै आज पनि हामी कान्तिपुर टेलिभिजन मार्फत तपाईहरूको घर घरमा आइसकेका छौँ र आज दिनको सुरुवात राम्रो गर्ने तिथि पनि परेको छ, किनभने आज चैत शुक्ल नवमी तिथि पनि रहेको छ। त्यति भनिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो होला कि आज रामनवमी हो भनेर। यहाँहरूलाई स्वागत छ गुड मर्निङ नेपालमा। मेरो नाम हो पवन आचार्य र तपाईँ हामीलाई आइतबारदेखि शुक्रबार बिहान 8 बजेपछि कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र हरेक बिहान तपाईँको दिनलाई सुरुवात गर्ने एउटा जुन मौका हुन्छ त्यो मौकालाई सदुपयोग गरौँ भनेर हामी आउँछौँ र तपाईँ हामीलाई संसारभरबाट www.kantipurtv.com login गरेर पनि हेर्न सक्नुहुनेछ। अघि नै मैले भनिसकेँ कि आज चैत शुक्ल नवमी तिथि हो भनेर। आज 2081 साल चैत 24 गते आइतबारको दिन रहेको छ र तदनुसार अप्रिल महिनाको 6 तारिक सन् 2025 पनि रहेको छ। रामनवमी भन्ने बित्तिकै तपाईँलाई राम मर्यादा पुरुषोत्तम भगवान श्री रामको याद आउँछ होला, सीता माताको पनि याद आउँछ होला, जनकपुर धामको पनि याद आउँछ होला, अयोध्याको पनि याद आउँछ होला। तर हामीले बिर्सन नहुने कुरा चाहिँ के हो भन्दाखेरि आजकै दिन भगवान श्री रामको जन्म भएको मानिन्छ र त्यसैको सम्झनामा रामनवमी पर्व मनाउने पनि गरिन्छ। हुन त रामनवमी पर्वलाई यो अब पहिला चैती दशैंसँग जोडेर हेर्ने पनि गरिन्थ्यो र नवरात्रसँगको अन्तिम दिनमा रूपमा चाहिँ रामनवमी मनाउने पनि गरिन्थ्यो। बासन्तीय तपाईँको नवरात्र भन्ने भनिन्छ। तर यो चाहिँ अहिले अलिक फरक भएर अब गर्मी धेरै चैतमा हुने भएको कारणले गर्दाखेरि असोजतिर चाहिँ दशैं सारिएको भनेर पौराणिक कुराहरूमा पनि पढ्न पाइन्छ, ग्रन्थहरूमा पनि पढ्न पाइन्छ। र आज बिहान उठेर भगवान श्री रामको नाम जपेर त्यसपछि तलाउ, नदी, कुण्डहरूमा स्नान गरेर भगवान रामको आराधना गर्दाखेरि चाहिँ पुण्य मिल्छ भन्ने कुरा पनि रहेको छ। र एउटा बिर्सन नहुने कुरा चाहिँ के हो भने हामी पनि राम राज्यको कल्पना गर्छौँ नि होइन, भन्दाखेरि पनि अयोध्यामा राम राज्य भए जस्तो खालको चाहिँ राम राज्य संसारभर होस् भन्ने चाहन्छौँ। हामी सबै आफै हिसाबले मर्यादा पुरुषोत्तम श्री राम जस्तो हौँ भनेर भन्छौँ, तर रामको नाम जप मात्रै गर्ने तर राम जस्तो नहुने काम चाहिँ हामीले गर्नुहुन्न भन्ने कुरा हो। किनभने त्रेता युगमा भगवान श्री रामको जन्म भयो र उहाँलाई विष्णुको सातौँ अवतारका रूपमा पनि लिने गरिन्छ र त्यस कारणले गर्दाखेरि उहाँ सँगसँगै उहाँको अनुशासन मर्यादाको पनि कुरा आउँछ र आफ्ना प्रजाहरूप्रति उहाँले देखाउनु भएको स्नेह भाव, करुणा, प्रेमको पनि कुरा आउँछ। तर त्यो भने अहिले चाहिँ संसारबाट लुप्त हुँदै गएको हो कि भन्ने पनि चाहिँ आइरहेको छ। र आजकै कुराकानी गर्ने हो भने पवित्र मिथिलाञ्चल जहाँ जनकपुर धाम भनौँ त्यहाँ ठुलो मेला लाग्छ। हुन त अब त्यो अरू बसन्त यो रामनवमी सँगसँगै यो विवाह पञ्चमीमा पनि ठुलो मेला लाग्छ र आजका दिनमा पनि त्यहाँ एकदम मेला लाग्छ। भारतबाट समेत भक्तजनहरू चाहिँ मिथिलाञ्चलकोमा रहेको पवित्र जनकपुर धामको राम मन्दिरको दर्शन गर्नका लागि त्यहाँ आउने चलन पनि रहेको छ। र यसै कारणले गर्दाखेरि सरकारले आज रामनवमी पर्वका दिन सार्वजनिक बिदा पनि दिएको छ र रामनवमी पर्वको हामी तपाईँ सम्पूर्ण महानुभावहरूलाई शुभकामना पनि दिन्छौँ। रामनवमी मनाउने मात्र होइन, व्रत लिने मात्र होइन अथवा तप गर्ने मात्र होइन, राम जस्तो आदर्श पात्रका रूपमा हामी आफै पनि हुन्छ नि स्थापित हुन सकौँ। रामनवमीले त्यो प्रेरणा दियोस् भनेर हामी कामना गर्छौँ। किनभने राम राज्यको कल्पना त हामी गर्छौँ, तर त्यो राम राज्यमा हुनुपर्ने यावत गुणहरू चाहिँ हामीसँग छ कि छैन भनेर एकचोटि आफैले आफैलाई प्रश्न सोध्ने बेला आएको छ। किनभने हाम्रो अहिले समाज जुन खालको बाटोमा गइरहेको छ त्यसले कतै राम राज्यमा बाधा पो ल्याउँछ कि भन्ने खालको पनि संशयहरू प्रकट भइरहेका छन्। खैर, यी प्रसङ्गहरूलाई यहीँ थाँती राखौँ। अब एकैछिन कुराकानी गरौँ आशा, उत्साह र उमङ्गको। र आशा, उत्साह र उमङ्ग भन्ने बित्तिकै नेपाललाई यदि कुनै एउटा यस्तो क्षेत्र छ जसले त्यो आशा, उत्साह र उमङ्ग दिलाउँछ भने त्यो नेपाली खेलकुद नै हो। र नेपाली खेलकुदको बारेमा कुराकानी गर्ने हो भने अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिप जुन अस्ट्रेलियामा भएको थियो त्यसबाट नेपालले त्यहाँ 5जना खेलाडीहरू, नेपाली खेलाडीहरू जानुभएको थियो र पाँचैजना खेलाडीहरूले चाहिँ कुनै न कुनै पदक जितेर आउने हुनुभएको छ। र एरिका गुरुङ, जसलाई हिमालयन वारियर भनेर नाम दिएको छ, एरिका गुरुङले यो अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा 68 केजी माथि तौल समूहमा स्वर्ण पदक जित्नु भएको छ। र तपाईँहरूलाई जानकारीलाई के पनि याद गरौँ भने कि जुनसुकै राष्ट्रिय या अन्तर्राष्ट्रिय प्रतियोगिता किन नहोस्, एरिका गुरुङले भाग लिएको प्रतियोगितामा खाली हात नेपाल कहिले पनि आउनु परेको छैन र यो पटक भने नेपालले स्वर्ण पदक नै जितेको छ। र त्यसै गरी महिला 61 केजीको मुनि तौल समूहमा सबिना श्रेष्ठ, 55 केजी मुनिकोमा पुष्पका लामा र 50 केजी मुनिकोमा वर्षा बुढा मगरले काँस्य पदक जित्नु भएको छ भने पुरुषतर्फ सन्तोष श्रेष्ठले 67 केजी मुनिको तौल समूहमा काँस्य पदक जितेका छन्। र अघि पनि भने नेपालबाट 5जना खेलाडीहरू सहभागी हुन जानुभएको थियो अस्ट्रेलियन ओपनमा, पाँचैजनाले त्यहाँ चाहिँ पदक जित्नु भएको छ। र एरिकाको कुराकानी गर्ने हो भने 19औं एसियाली खेलकुदमा उहाँले रजत पदक जित्नु भएको थियो र यो सन् 2023मा भएको थियो र गएको वर्ष भएको एसियन च्याम्पियनसिपमा रजत पदक जित्ने एरिका गुरुङ एसियाली खेलकुदमा रजत पदक जित्ने पहिलो नेपाली खेलाडी पनि हुनुहुन्छ। र राष्ट्रिय च्याम्पियन रहेकी एरिकाले एसियाली खेलकुदमा भाग लिए यता बाँकी जुन जुन प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिनुभएको छ उहाँले नेपाललाई पदक नै दिलाउनु भएको छ। र अब यो एरिका गुरुङ जसलाई हिमालयन वारियरको उपनाम दिएको छ कराते महासङ्घले, एरिका गुरुङ सँगसँगै बाँकी अन्य 4जना खेलाडीहरूले पनि जसलाई नेपालको नाममा पदक ल्याउनु भएको छ उहाँहरूलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ। र अन्य खेलाडीहरूका लागि पनि यस्तो पदक ल्याउने वातावरण सिर्जना होस्, बढीभन्दा बढी अन्तर्राष्ट्रिय पदक नेपालले भित्राओस् र अन्तर्राष्ट्रिय सहभागिता पनि नेपालले त्यत्तिकै गर्न पाओस् भनेर हामी शुभकामना पनि दिन्छौँ। किनभने खेलमा सबैभन्दा ठुलो कुरा भनेको तपाईँ कतिवटा प्रतियोगितामा सहभागी हुनुभयो र त्यो प्रतियोगितामा सहभागी हुनु पूर्व तपाईँले कस्तो खालको तयारी गर्नुभयो भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। हुन त मिसन 2026 भनेर अहिले राष्ट्रिय खेलकुद परिषदले यो खेलाडीहरूको प्रशिक्षणलाई पनि विशेष ध्यान दिएको छ र कम्तीमा अब एसियन हुन्छ नि खेलकुदमा अथवा एसियाली खेलकुदमा एउटा स्वर्णसहित दोहोरो पदक जित्ने अथवा भनौँ 10भन्दा 9भन्दा बढी पदक जित्ने लक्ष्यका साथ यतिखेर राष्ट्रिय खेलकुद परिषदले टिम तयारी भनेर मिसन 2026 भनेर आयोजना गरेको छ। र सन् 2026मा जापानको मा एसियाली खेलकुदको 20औं संस्करण आयोजना हुन गइरहेको छ र त्यो खेलकुदमा नेपालले कम्तीमा एक स्वर्ण र दोहोरो अङ्कको पदक चाहिँ हात पार्ने लक्ष्य लिएको छ। त्यो लक्ष्यमा यस्ता एरिका गुरुङहरू जस्ता प्रतिभाहरू चाहिँ प्रस्फुटन हुन सके भने त्यो सायद धेरै टाढा छैन भन्ने पनि देखिन्छ। तर त्यसको लागि चाहिँ मेहनत गर्नुपर्छ खेलाडीहरूले र जो जसले खेलकुदको डाडु पनि सम्हालेर बस्नुभएको छ उहाँहरूले चाहिँ त्यो उहाँहरूलाई मेहनत गर्नका लागि चाहिने आवश्यक पूर्वाधार र वातावरण चाहिँ निर्माण गरिदिनुपर्छ। अब यसपछि लागौँ क्रिकेटतर्फ। क्रिकेटमा T20Iमा नेपालले 4 देश सम्मिलित सिरिज खेल्दैछ हङकङमा गएर र त्यसको लागि नेपाली टोलीको घोषणा पनि भएको छ। कतार, कुवेत, हङकङ र नेपाल चारवटा देश बीचमा T20I series हुन लागेको छ र यो आगामी शनिबारदेखि गएको शनि हिजो क्रिकेट सङ्घ क्यानले चाहिँ नेपालको टोलीको घोषणा गरेको हो र 14 सदस्यीय टोलीमा कप्तान रोहित पौडेल रहनु भएको छ र 20 सदस्यीय बन्द प्रशिक्षणबाट खेलाडीहरूलाई छानिएको हो। र नेपाली टोलीमा रहेका खेलाडीहरूको बारेमा कुराकानी गरौँ। क्याप्टेनमा रोहित पौडेल हुनुहुन्छ, आसिफ शेख, लोकेश बम, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल, गुलसन झा, कुशल मल्ल, कुशल भुर्तेल र साहब आलम टिममा अटाएका छन्। बन्द प्रशिक्षणमा रहेका किरण ठगुन्ना, अर्जुन घरती, रूपेश सिंह, सन्दीप जोरा, विवेक यादव र दिपेन्द्र रावत भने अन्तिम टोलीमा अटाउन सकेनन्। र यो सिरिज चैत 27 गते अर्थात् अप्रिल 9 गते 9 तारिकबाट सुरु भएर अप्रिल 13मा सकिनेछ र सिरिजको पहिलो खेलमा नेपालले कतारको सामना गर्नेछ। सिरिजमा नेपाल, कतार सहित घरेलु टोली हङकङ र कुवेतको पनि सहभागिता रहेको छ। नेपालले चैत 27मा कतार विरुद्ध र त्यसै गरी कुवेत विरुद्ध चैत 28मा र हङकङ विरुद्ध चैत 30मा खेल खेल्नेछ र फाइनल र तेस्रो स्थानका लागि भने चाहिँ खेल चैत 31 गते हुनेछ। त्यो चाहिँ नेपालले अब यो चार देश सम्मिलित यो सिरिजमा कस्तो प्रदर्शन गर्छ, फाइनलमा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ मा भर पर्छ। र चोटका कारण अहिले हुनेको भनेको अनिल शाहले यो सिरिज गुमाएका छन् भन्दाखेरि सन्दीप लामिछाने पनि शल्यक्रियाबाट रिकभर गर्दै आराम गरिरहेका कारणले गर्दाखेरि उहाँहरू दुईजनालाई भने टोलीमा समावेश नगरिएको भनेर क्यानले यसअघि नै स्पष्ट पारिसकेको छ। र यो हङकङ सिरिजपछि नेपालले फेरि WCL पनि खेल्नेछ। त्यस कारणले गर्दाखेरि हुन त अब सर्टर फर्मेटको क्रिकेटमा भाग लिँदाखेरि लङ्गर भर्जनको क्रिकेटमा कति साथ दिन्छ अथवा कति सहयोग पुर्याउँछ भन्ने कुरा एकातिरै होला, तर कम्तीमा नेपालले बढीभन्दा बढी अन्तर्राष्ट्रिय म्याच खेल्न पायो भने त्यसका आधारमा पनि हाम्रा खेलाडीहरूले अनुभव बटुल्न पायो भने WCL मा पनि राम्रै प्रदर्शन गर्न सक्छन् भन्ने चाहिँ रहेको छ। हुन त अहिले WCL मा हामी एकदम पुछारमा छौँ हाम्रो ग्रुपमा रहेको, त्यस कारणले गर्दाखेरि पनि राम्रो प्रतियोगिता खेलेर मात्रै पुग्दैन कि जित पनि हामीलाई उत्तिकै आवश्यक रहेको छ। र फेरि कस्तो कन्डिसन रहेको छ भने हामीले खेलेका सबै खेलहरू जित्नुपर्ने र फेरि बाँकी अन्य टिमहरूले पनि केही केही खेलहरू चाहिँ हार्नुपर्ने अथवा उनीहरूको प्रदर्शनमा पनि हाम्रो अब WCL यात्रा चाहिँ कता जान्छ भन्ने कुराले पनि अथवा विश्वकप यात्रा कति कठिन छ भन्ने कुराले पनि देखाउँछ। त्यस कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरू र विशेष गरी क्रिकेटमा यस्ता अन्तर्राष्ट्रिय म्याचहरू चाहिँ बढीभन्दा बढी भयो भने हामीले पाउने एक्सपोजरका आधारमा पनि हाम्रा खेलाडीहरूले राम्रो काम गर्न सक्थे भन्ने चाहिँ हो। र नेपालको नामलाई अझ उच्च बनाउने र नेपाल र नेपालीलाई खुसी तुल्याउने कार्यमा पनि उहाँहरूले सफलता प्राप्त गर्नुहुन्थ्यो भन्ने चाहिँ हामी कामना गर्छौँ। अघि राम राज्यको बारेमा हामीले कुराकानी गऱ्यौँ, तर अहिले जताततै राम राज्य छ भन्ने चाहिँ छैन। कहिले कतिलाई लाग्न सक्छ कि आफ्नो देशमा भएका कुराहरू चाहिँ सबैभन्दा राम्रो यही नै हो, यहाँभन्दा उत्कृष्टहरू केही हुन सक्दैन भन्ने लागेको छ। र पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएर आए यताका कुराकानी गर्ने हो भने पहिला केही समय चाहिँ अमेरिका फर्स्ट भनेर सोध्ने राष्ट्रपति भएका कारणले गर्दाखेरि उहाँले चाहिँ गजब गर्नुभयो कि अमेरिकी नीति अमेरिकालाई प्रधान राखेर अथवा अमेरिकालाई बिचमा राखेर अमेरिकी नीति बन्नुपर्छ भन्ने कुरा थियो। केही समय लौ न होला, राम्रो छ कि उहाँले गर्न खोज्नु भएको कुरा केही ठिक होला भनेर पनि लाग्यो। तर अहिले भएको के छ भन्दाखेरि कि अमेरिकाका 50वटै राज्यमा हिजो प्रदर्शन भएको छ र प्रदर्शन पनि डोनाल्ड ट्रम्प विरुद्ध र उहाँको प्रशासन विरुद्ध भएको छ र यो चाहिँ लोकतन्त्रको आधारभूत मूल्य मान्यता समेत पनि अनुभूत नहुने गरी चाहिँ यो ट्रम्प प्रशासन अघि बढ्यो भनेर आरोप लगाएको र विशेष गरी आर्थिक, सामाजिक, आप्रवासन र विदेश नीतिको जुन खालको अमेरिकाले लिएको छ त्यसले लोकतन्त्रलाई सङ्कटमा पार्ने अथवा भनौँ न जुन चाहिँ अमेरिका भनेको चाहिँ संसारको अभिभावकीय चाहिँ भूमिकामा हुनुपर्ने बेलामा अमेरिकाले एक्लै हिँड्न खोजेको छ भन्ने खालको चाहिँ कुराहरू आएर त्यहाँ 50वटै राज्यमा 1200 भन्दा बढी स्थानमा चाहिँ प्रदर्शन भएका छन् र त्यसमा पनि ह्यान्ड्स अफ भनेर चाहिँ अहिले नाम दिएको छ। त्यो चाहिँ Boston, Chicago, Los Angeles, New York र वासिङटन डिसी लगायतका सहरहरूमा हजारौँ मानिसहरू सडकमा निक्लेका छन्। र राष्ट्रपति बनेसँगै ट्रम्पले चाहिँ आप्रवासीमाथि गरेको व्यवहार र अधिकांश मुलुकहरूलाई आयातमा लगाएको करको विषयमा पनि चर्को विरोध भएपछि अहिले यो अमेरिकामा यो स्थिति देखा परेको हो। आयात कर लगाइएको विरोधमा अमेरिका बाहिर पनि प्रदर्शन भएका छन्, किनभने 185 भन्दा बढी मुलुकमा अमेरिकाले सामान आयात गर्दाखेरि कर लगाइदिइसकेपछि त्यो आयातै हुन नसक्ने अवस्था अथवा त्यसले उनीहरूको व्यापार घाटामा पार्ने असरका बारेमा पनि यो अमेरिकामा त त्यो चर्चा भएकै छ, त्योभन्दा बाहिर पनि बढी चर्चा भइरहेको छ। र लोकतन्त्र भनेको चाहिँ अब आफू सँगसँगै आफू शक्तिमा बस्ने भन्दाखेरि पनि आफू शक्तिमा हुँदाखेरि अरूलाई पनि कति शक्ति चाहिँ सुम्पियो भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो। र लोकतन्त्रको आधारभूत मूल्य मान्यताहरू भनेका नै ती सेवा सुविधा र शर्तहरू हुन् भन्ने कुरा चाहिँ अमेरिकी ट्रम्प प्रशासनले बुझ्नुपर्छ र त्यो बुझाउनका लागि पनि यस्ता खालका विरोध प्रदर्शनहरू आयोजना गरिएका हुन् भनेर विभिन्न सञ्चार माध्यमहरूले पनि उल्लेख गरेका छन्। यो प्रसङ्ग यहाँ राख्दै अब आज हुन त अलिअलि अमेरिकासँग पनि जोडिन्छ होला, जुन चाहिँ हामीले आज कुराकानी गर्न लागेको विषय। अहिलेलाई छोटो ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म एकजना नेपाली सङ्गीत क्षेत्रमा लाग्नुभएका बहुप्रतिभाशाली व्यक्तित्वसँग कुराकानी गर्नेछु। हुन त उहाँको विधा चाहिँ एउटा मात्र सीमित छैन, उहाँले गाउनु पनि हुन्छ, उहाँले त्यसपछि कम्पोज पनि गर्नुहुन्छ, उहाँले अरेन्ज पनि गर्नुहुन्छ, उहाँले बजाउनु पनि हुन्छ र त्यस्ता बहुप्रतिभाशाली एकजना सङ्गीतकर्मीसँगको कुराकानी लिएर हामी केही समयमा आउने नै छौँ। अहिले भने हामी लिँदैछौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन छोडेर कतै नजानुहोला।
Good morning.
तपाईँहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल।
Good morning, Good morning, Nepal.
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। अघि मैले यहाँलाई जानकारी गराएको थिएँ कि एकजना व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ। नेपाली सङ्गीतमा लामो समयदेखि सक्रिय व्यक्तित्व हुनुहुन्छ, बहुप्रतिभाशाली हुनुहुन्छ र अघि मैले भनेको कुरामा एउटा छुट्याएको छु भने अझ उहाँ लेख्नुहुन्छ, गाउनुहुन्छ, त्यसपछि एरेन्ज पनि गर्नुहुन्छ, बजाउनुहुन्छ र अध्ययन अध्यापन पनि गराउनुहुन्छ। नेपाली सङ्गीत क्षेत्रमा लामो समयदेखि सक्रिय रहनुभएका र विशेष गरी तबलाका कारण उहाँलाई चाहिँ बढी चिन्ने गरिन्छ होइन त। गायक, सङ्गीतकार, तबलावादक प्रमोद उपाध्यायसँग आज हामी कुराकानी गर्छौँ। प्रमोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी, thank you very much.
आराम हुन्छ?
एकदम एकदम चलिरहेछ।
अहिले सबभन्दा ठुलो कुरै चलाउनु रहेछ होइन? अहिले हिजो तपाईँको मैले फेसबुकमा पोस्ट हेर्दा थिएँ, तपाईँहरू कन्सर्टतिर पनि व्यापक गरिरहेको छ। हिजो चाहिँ कतिवटा भ्याउनु भयो तपाईँले कन्सर्ट?
होइन, प्रोग्राम चाहिँ म हिजो त मेरो प्रोग्राम थिएन, म अरूको प्रोग्राममा थिएँ। तर नर्मली अहिले यहाँ आएर चाहिँ म काठमाडौँ आउँदा चाहिँ धेरै रेकर्डिङमै म बिजी हुन्छु। म इन्टेन्सनली रेकर्डिङमा बजाउँछु भनेर आउने होइन, म खास केही समय यसो साथीभाइसँग भेट्ने हिसाबले आइरहेको हुन्छु। तर बढी काममै बिजी भइहालिन्छ। एउटा सुरु हुन्छ, एउटाबाट अब पोस्टबाट देखिन्छ, अरूकोले पनि थाहा हुन्छ, अनि सबैजनाले बजाउन बोलाइहाल्छन्, त्यसमै बिजी छु नर्मली चाहिँ।
हिजो चाहिँ 97 एडीको कन्सर्ट, लास्ट कन्सर्ट भएर पनि जानुभयो होला नि।
नाइन हजुर, एड्रियन दाईले चाहिँ इन्भाइट गर्नुभएको थियो, त्यही भएर पनि म त्यहाँ पुगेको थिएँ।
त्यो कन्सर्टहरू यसो हेर्दाखेरि आफूले पहिला पहिला गरेको कन्सर्टहरूको याद आउँछ कि आउँदैन खास?
डेफिनेटली एकदमै आउँछ, एकदमै आउँछ। किनभने हामी जुन समय भनौँ न सुकर्ममा, म सुकर्ममा थियौँ त्यति बेला त्यस्तै कन्सर्टहरू बढी गरिन्थ्यो। र अहिले अब उता युएस हुँदा चाहिँ श्याम र म त्यही हिसाबले, श्याम नेपाली र म चाहिँ त्यसरी नै गरिरहेका छौँ उता चाहिँ।
श्याम नेपाली
अनि ध्रुवेश दाई पनि अब उता आउँदाखेरि सँगै सुकर्म भएर प्रोग्राम गर्छौँ, यता हामी सबै सँगै हुँदा यता पनि गरिराखेकै हुन्छौँ। तर त्यो याद चाहिँ डेफिनेटली आउँछ, जुन जब अरूको प्रोग्रामहरू देखिन्छन् त्यति बेला चाहिँ एउटा।
यो पटक चाहिँ नेपाल चाहिँ खास त यहाँ आउने, अघि त भन्नुभयो होइन, म खास साथीभाइसँग समय बिताउन आउँछु अमेरिकाबाट नेपाल भनेर। यो पटक पनि त्यस्तो थियो कि अरू केही विशेष केही थियो?
नर्मली अब भने चाहिँ कस्तो भने साथीभाइसँग भेट्न आउने भनेर म अमेरिकै बस्ने खालको माहौल त होइन। तर कस्तो हुन्छ भने त्यहाँ अब धेरै समय बस्दाखेरि आफ्नो पार्ट चाहिँ जुन मेरो पेसा, जुन मेरो काम त यहीँ हो नि त, उता बसेर गरे पनि त्यो जुन यहाँ गर्दाखेरिको जुन एउटा रमाइलो महसुस हुन्छ त्यो उता पक्कै हुँदैन। त्यो बिर्साउनलाई पनि आउने हो क्या खास यता। अब जबसम्म उता डेफिनेटली अब केही वर्षमा त फर्किने हो म, छोराको डक्टर भइसकेपछि। तर अब केही समयपछि फर्किनेको भन्दा पनि अब आउँदाखेरि आफ्नो काम पनि गरौँ, साथीभाइसँग पनि भेटौँ भन्ने त्यो इन्टेन्सन चाहिँ त्यो हो नर्मली, त्यहाँबाट निक्लेर आउने भनौँ न एउटा।
भने एउटा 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 धागो त चाहियो नि समाज त, त्यो नभए कनेक्टिभिटी नै भएन भने त गइहाल्यो फेरि होइन।
अच्छा एकदम हुँदै हुँदैन, हुँदै हुँदैन, डेफिनेटली हो।
सुकर्म ब्यान्डको कुराकानी गर्नुमा त त्यो सुकर्मको बारेमा पछि कुराकानी गर्दा तपाईँको आफ्नै गायन चाहिँ हुन्छ नि, गायकी अथवा तपाईँ सङ्गीत पनि दिनुभयो, पछि एरेन्ज पनि गर्नुभयो होइन। अब आफूलाई चाहिँ गाउँ गाउँ जस्तो चाहिँ लाग्छ लाग्दैन अहिले?
अनि लाग्छ, गाउन त डेफिनेटली लाग्छ। अहिले पनि मैले अब गानाहरू गरिराखेको छु र मेरो जुन त्यो रातको पहिलो गाना त्यसलाई पनि रिमिक्स एरेन्ज हुँदैछ अहिले, त्यो एरेन्ज हुँदैछ, त्यसलाई पनि म फेरि फेरि एउटा नयाँ स्टाइलबाट निकाल्ने कोसिसमा छु।
মানে आफै गाउनुहुन्छ त्यसो?
आफै गाउँछु, सबै आफै गाउँछु। त एरेन्जमेन्ट मात्र योपालि अरूको छ, तर बाँकी सबै लिरिक्स त त्यही नै एक्ज्याक्टली भइहाल्यो, कम्पोज त्यही भइहाल्यो। त्यसलाई अब रिमिक्सको हिसाबले भनौँ न अहिले नयाँ स्टाइलबाट गर्ने प्रयासमा छु म।
कति वर्ष अगाडि रेकर्डिङ भएको थियो याद छ तपाईँलाई?
मैले गरेको मलाई याद छ 56 सालको रेकर्डिङ हो। रेकर्डिङ चाहिँ रिलिज चाहिँ 58 सालमा कान्तिपुरबाटै गर्नुभएको तपाईँ नै हो खास सुरुमा होइन, त्यति बेलादेखि नै।
हजुर हजुर।
अनि त्यो गानाले मलाई धेरै सपोर्ट पनि गर्यो। खास म गाउने भनेर गरेको चिज होइन है। हाम्रो कसो भने यो क्लासिकल म्युजिकमा चाहिँ पढ्दाखेरि मेरो विधा तबला भयो भने पनि एक्जाममा चाहिँ हामीले भोकलको पनि दिनुपर्ने हुन्छ होइन, एक्जाम दिनुपर्ने हुन्छ, सुरको भनौँ न, सुर र ताल दुइटै गर्नुपर्ने हुन्छ नि त।
ए
अनि त्यो हिसाबले एउटा अब त्यसपछि स्टुडियोमा काम गर्न थालेँ। अनि फेरि स्टुडियो पछि आफैले किन्यौँ, म र हेमन्त श्रेष्ठ दाई साउन्ड इन्जिनियर हुनुहुन्छ जो अहिले टेक्ससमा हुनुहुन्छ, हामी सँगै मिलेर ओपस स्टुडियो खोल्यौँ। त्यसपछि जेम्सले एउटा एल्बम गर्दै थियो, अनि मैले पनि यो गीत गरेको थिएँ होइन। एउटा यत्तिकै कुनै पनि यो बाहिर निकाल्ने कुनै पनि इन्टेन्सन थिएन, यो आफ्नो लागि गर्छु भने। अनि नवीन भट्टराईको थ्रुबाट यो गाना आयो होइन, जाउँ जाउँ गर्नुपर्छ भन्ने उसले सबै एउटा आफ्नो सर्कलबाट आउँदा आउँदै म गायक भएँ क्या खास।
ए तर तपाईँ त खासमा त सानै उमेरदेखि तबला नि होइन, होमनाथ बुवाको कारणले गर्दाखेरि पनि तपाईँ हुनुभयो भने म त बुवाको स्टोरी पनि गरेको छु, तपाईँको स्टोरी पनि गरेको छु होइन।
हजुर,
त्यो 4 वर्षको उमेरमै तपाईँले तबला बजाउनु भयो भनेर मैले स्टोरी लेखाएको थिएँ कि होइन। त्यो चाहिँ अब त्यो घरको माहौलले पनि त्यस्तो हुने रहेछ कि त्यो सङ्गीतमा लाग्नलाई चाहिँ अब छुट्टै अब हुन्छ नि, त्यो के चाहिन्छ खासमा चाहिँ?
होइन, माहौल त डेफिनेटली आउँछ, किनभने तपाईँ बिहानदेखि जे सुन्नुहुन्छ घरमा तपाईँ दिनभरि त्यही गुनगुनाउनुहुन्छ होइन। बिहानदेखि जे सुन्नुहुन्छ नि, अब त घरमै क्लास हुन्थ्यो बाबाको, उठ्दादेखि नै सुन्थेँ, अनि स्कुल गएर आउँदाखेरि पनि सुनिन्थ्यो। अनि त्यो एउटा अरूले बजाउँदाखेरि अब त्यो सानो उमेरमा यसै पनि बजाउन मन लाग्ने हुन्थ्यो। अब त्यो मैले 4 वर्ष उमेरदेखि बजाएँ। 5 वर्षको उमेरमा एउटा सानो 5 मिनटको तबला सोलो बजाएको त्यति बेलाको तत्कालीन राजा वीरेन्द्रको अगाडि। तर त्यति बेला चाहिँ यमलोक भन्ने जुन
उहाँहरूको प्रहसन।
उहाँहरूको थियो, त्यो उहाँहरू पहिलोचोटि मह हुनुभएको हो। त्यति बेला चाहिँ मह भएर यमलोक प्रदर्शन गर्नुभएको, अनि मैले चाहिँ त्यसमै तबला बजाएको। त्यो चाहिँ राष्ट्र ब्याङ्कको कतिौँ वार्षिक उत्सव थियो थाहा छैन मलाई। अनि हरिवंश अङ्कलले अहिले पनि भन्नुहुन्छ कि यसलाई मैले कोटको खल्तीमा हालेर लगाएको थिएँ भनेर, सानो थिएँ भनेर। त्यो किनभने त्यो हामीलाई 500-500 रुपियाँको पुरस्कार पाइएको थियो।
त्यति बेला है?
अनि त्यो लिन चाहिँ राष्ट्र ब्याङ्कै जानुपर्थ्यो कि, त्यो समय याद छ मलाई। अब मैले के बजाएँ त्यो चाहिँ डेफिनेटली याद छैन।
तर त्यसले चाहिँ लगाव चाहिँ लियो नि।
त्यही चिजले हो मलाई अगाडि बढाउँदै गएँ, बजाउँदै गएँ, क्लासिकलमा मात्रै लाग्दै गएँ। तर पछि मलाई के फिल भयो भने अब यो गानाहरूमा पनि बजाउने इन्ट्रेस्ट भयो क्या पछि, किनभने गानामा बजाउने स्टाइल र क्लासिकलको स्टाइल टोटली फरक छ क्या, बजाउने त्यही भयो भने पनि स्टाइल फरक छ। अनि त्यसको लागि फेरि म स्टुडियोमा छिरेँ, किनभने डाइरेक्टली बजाउन पाइँदैन थियो, कहाँ गएर बजाउने भन्ने हुन्छ। अनि स्टुडियोमा टेक्निकल काम गरेँ, सिम्फोनिकमा लगभग 6 वर्ष जति रेकर्डिस्ट भएर काम गरेँ। त्यसपछि बिस्तारै बिस्तारै बजाउन थालेँ, एउटाबाट अर्को अर्को गर्दा गर्दै। अनि पछि म रेकर्डिङ म्युजिसियन बढी भएँ क्या, क्लासिकल प्लेयरभन्दा पनि बढी रेकर्डिङ म्युजिसियन भएँ म चाहिँ।
ए त्यो रेकर्ड गर्ने बेलामा चाहिँ हुन्छ जस्तो अब अरू गायकहरू कलाकारहरूले गाइरहँदाखेरि चाहिँ योभन्दा त बरु मै राम्रो गाउँछु कि जस्तो छ भने फिल चाहिँ आउँछ कि आउँदैन?
त्यो फिलिङ्सबाटै आएको त्यो रातको हो क्या रेकर्डिङ चाहिँ त्यसरी गरेको मैले।
ए हजुर,
खास चाहिँ म पनि त सक्छु भन्ने हिसाबले गरेको हो खास त्यो एउटा के भन्छ त्यसलाई
आफ्नो होटुटी टाइपको होइन। अब त्यो 2 वर्ष चाहिँ खासमा किन त्यो 56 नम्बर रेकर्ड त्यो के भएर चाहिँ त्यो रिलिज हुन सकेन अथवा के मिलाएर ए आफ्नो लागि मात्रै?
ट्राई गरौँ न होइन, रिलिज गर्ने इन्टेन्सनै होइन नि त, आफ्नो लागि मात्रै गर्छु भनेर गाना गरेको थिएँ। अब संयोगले जेम्सले त्यो गाना देखेको थियो र उसले राखौँ त भन्ने कुरा गर्यो, चित्त बुझ्छ भने राख भन्ने कुरा गरेँ मैले, उसले ओके गरेपछि त्यसरी चाहिँ पहिलो खास मेरो एल्बममा भन्दा पहिला गेट टुगेदर भोल्युम 2 मा आएको त्यो गाना जेम्स प्रधानको
ए पहिला पहिला त त्यो विभिन्न भोल्युम निकाल्ने चलन थियो नि होइन।
भोल्युममा निकाल्नु थियो, त्यो भोल्युम 2 मा गेट टुगेदर भन्ने थियो, त्यसको कलेक्सनमा आयो। पछि वेभ म्यागजिन हाम्रो युवाकर दाईले चाहिँ एल्बम गर मसँग भन्नु हुँदाखेरि चाहिँ त्यो गाना मैले जेम्ससँग लिएर अनि फेरि त्यो तुरुन्तै लगभग एक महिनाभित्र 10वटा गीत रेकर्डिङ गरेर अनि एल्बम गरेको त्यो रातको भन्ने एल्बम चाहिँ अनि वेभले चाहिँ प्रड्युस गरेको।
अनि बल्ल हालौँ। अहिले चाहिँ यस्तो अब यो तबला वादनबाट चाहिँ तपाईँले हुन्छ नि बिस्तारै बिस्तारै आफूलाई त्यसलाई अध्यापन पनि गराउनु भयो होइन, यहाँ पनि सिकाउनु भयो, अमेरिकामा गएर युनिभर्सिटीमा पनि पढाउनु भयो। अहिले चाहिँ त्यो काम गरिरहनु भएको छ नि यहाँ?
युनिभर्सिटीमा डाइरेक्टली चाहिँ म इन्भल्भमेन्ट छैन, तर इन्डाइरेक्ट रूपमा म अहिले पनि गर्छु, किन स्टुडेन्टहरू अहिले पनि छन् र अनि उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ, त्यो हिसाबले गर्छु।
ए
तर म जुन ठाउँमा अहिले छु, जस्तै म पहिला मेरील्यान्ड थिएँ, क्यालिफोर्निया युनिभर्सिटी सकेपछि मेरील्यान्डमा बस्दा पनि म टिचिङ पनि गर्थेँ म, त्यसपछि ओहायो मुभ भएँ, त्यहाँ पनि मैले क्लासहरू धेरै गरेँ र अहिले रिसेन्टली न्यू ह्याम्पसायर छु, त्यहाँ चाहिँ मैले अब अनलाइन क्लासहरू जुन पुरानो स्टुडेन्टहरू छ उनीहरूको अनलाइन क्लास मात्रै गर्छु, कि नयाँलाई चाहिँ अब नयाँको लागि भनेको अब सिक्ने आउनेहरू त छन्, तर अब पुरानोले नै म भ्याइरहँदिनँ, किनभने अरू पनि मेरो कामहरू छ, प्रोग्रामहरू पनि छ होइन, रेगुलर कामहरू पनि छ।
ए
त्यसले गर्दाखेरि अब एरेन्जमेन्टहरू पनि यता नेपालबाट त्यहीँबाट पनि दिइरहेको हुन्छ, त्यसले गर्दा नयाँभन्दा पुरानोलाई नै मैले बढी प्रायोरिटी दिइरहेको छु अहिले।
भनेको त्यसले टाइम इन्गेज चाहिँ बढी गराउँछ, तर क्लासै लिन जानु पऱ्यो भने त होइन, फेरि युनिभर्सिटी जाँदाखेरि त।
क्लास गर्न जाँदाखेरि चाहिँ अब हुन त म क्लास घरमै बोलाएरै गर्छु जसलाई गराउनु छ आफ्नो ठाउँमा चाहिँ, तर अब उता सबै भनौँ न सबैजना जान्ने भइसक्यो भनेको मैले गएर हात यसरी गर्नुपर्छ भनिरहनु पर्दैन, त्यसले गर्दा त्यो अझ सजिलो हुन्छ कि नयाँ नयाँ कम्पोजिसन नयाँ नयाँ जुन चिजहरू मात्रै दिने त हो पुरानो स्टुडेन्टहरूलाई भन्ने कुराले।
ए हजुर। ए त्यो क्लासिकल म्युजिकप्रतिको उनीहरूको लगाव चाहिँ कस्तो पाउनु जस्तो हुन्छ नि, अथवा विशेष गरी पूर्वीय चाहिँ हुन्छ नि, यो हो नि त होइन, हाम्रो चाहिँ यो सङ्गीत भनेको चाहिँ अब त्यो पूर्वीय सङ्गीतमा पश्चिमाहरूको लगाव
क्लासिकल अझ पनि गाह्रै छ, किनभने मान्छेहरूलाई चाहिँ कस्तो छ भने क्लासिकल सिक्ने जुन एउटा समय छ नि, त्यो समय चाहिँ अब दिनै खोज्दैनन्।
है।
आजकल चाहिँ कस्तो भने गानामा बजाइहालौँ, छिटो छिटो बजाइहालौँ र अब त्यो मान्छेको अगाडि देख्न पाइहालौँ भन्ने त्यो अझ पनि छ होइन। तर अब ठाउँ अनुसारले पनि फरक पर्छ है। अब जस्तै यहाँ चाहिँ अब भनौँ न अहिले रियालिटी सोहरू चलिरहेको छ, त्यसले गर्दा पनि मान्छेलाई सिक्ने चाहिँ बढेको छ, तर सुरुदेखि नै सिक्ने चाहिँ धेरै कम छन् क्या। किनभने त्यो प्रोसेस जानलाई समय लाग्छ नि त। किनभने हामीले पनि लगभग 15, 20, 16 वर्षसम्म सिक्दा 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 बल्ल अलिअलि चिज जानेपछि अनि बाहिर निक्लेको हो। 16-17 वर्षपछि निक्लेर त्यो 10 मिनट सोलो बजाउने हो, त्यो 16 वर्षको समय 10 मिनट मात्रै बजाएर गर्ने हो होइन। त्यो 10 मिनटबाट अनि त्यो मान्छेले देख्दै गयो, अनि मैले पनि त्यो चिजलाई अझ बढाउँदै गएँ, त्यसरी बाहिर निक्लिने हो नि त। अब अहिले त तुरुन्तै एउटा इम्प्याक्ट हुन्छ नि, तुरुन्तै अहिले सिकौँ तुरुन्तै त्यस्तो खालको छ क्या।
फास्ट फुड जेनेरेसन राख्नु होइन।
त्यसले गर्दाखेरि क्लासिकल सिकेर गरिहाल्ने चाहिँ धेरै कम छन् क्या अहिले पनि मैले देखेकोमा।
तर यस्तो नि प्रमोदजी, अब अहिले चाहिँ हामी कहाँ जस्तो हुन्छ नि एकदम हुन्छ नि चिरकालसम्म रहने गीतहरूभन्दा पनि अहिले तत्काल के हिट हुन्छ अथवा के चाहिँ बढी चल्छ भन्ने खालको छ नि त हामीलाई होइन। अब अहिले हामीलाई चाहिँ गायक अथवा सङ्गीतज्ञ भन्दाखेरि पनि पर्फर्मर चाहिएको छ नि त हामीलाई होइन। फेरि हाम्रो समाज त त्यो हो नि फेरि होइन।
त्यस्तो छ, तर त्यो फेरि लङ टर्म छैन नि त। फेरि त्यो लङ टर्म पनि हुनु पऱ्यो नि त त्यो चिजमा। लङ टर्म भनेको तपाईँले बेसबाट सिक्दै आउनुभयो भने तपाईँ लङ टर्मसम्म बस्न सक्नुहुन्छ, तर तपाईँ एकैचोटि आउनु भएर केही समय त चल्नुहुन्छ होला डेफिनेटली, तर त्यसपछि के त? किन तपाईँसँग अपडेट गर्ने चिजै हुँदैन नि त। किन तपाईँ एउटै स्टाइलमा मात्र बसिरहन सक्नुहुन्छ, मान्छेले एउटै स्टाइल त डेफिनेटली मन पराउँदैन। तपाईँ अपडेट त हुनु पऱ्यो नि। जस्तो कम्प्युटरको कुरामा हेर्नुहोस् न, पहिलाको र अहिले कति चेन्जेस छ, त्यो अपडेट भएर आउने हो भने भाँडो त त्यही हो नि होइन, एक्ज्याक्टली त्यही त्यस्तै हो क्या।
तर त्यसलाई फेरि सङ्गीतमा अपडेट हुने भने त तपाईँले त्यो गहन अध्ययन बिना त अपडेट हुन सकिन्न होला।
हो, त्यही भएर चाहिँ अध्ययन गर्नुभयो भने अपडेट हुन सक्नुहुन्छ, गहन अध्ययन गर्नु भएन भने तपाईँ एउटा ठाउँमा अड्किरहनुहुन्छ क्या। तपाईँ त्योभन्दा अगाडि बढ्नलाई तपाईँलाई समय लाग्छ क्या फेरि। किनभने अब हामीले गर्दाखेरि एनालग रेकर्डिङ थियो, अहिले सबै डिजिटल छ होइन। अब त्यो एनालग जसले गरेको छ ऊ डिजिटलमा गएन भने त एनालगमा त कामै छैन, भाँडा पनि आउनु छोड्छ पछि पछि होइन। अनि त्यसले गर्दा अपडेट चाहिँ हुन जान्नुपर्छ भन्छु म। अपडेटलाई सिक्नु त पऱ्यो, त्यही हो।
एउटा कुरा जस्तो तपाईँलाई कहिलेकाहीँ यसो होला, अघि तपाईँको छोराले अब डक्टर भएपछि म नेपाल आउँछु भन्दाखेरि होमनाथ उपाध्यायको घराना जुन छ सङ्गीत घराना, त्यो तपाईँले कन्टिन्यू गर्नुभयो, अब त्यो चाहिँ अर्को पुस्तामा पनि गइदियो भने ट्रान्सफर भइदियो हुन्थ्यो भन्ने चाहिँ कहीँ कता कता मनमा चाहिँ लाग्छ लाग्छ।
त्यो त सधैँ लाग्छ, त्यो सधैँ हुने कुरो पनि हो, तर समयले धेरै कुराहरूलाई चेन्ज गराउँदो रहेछ। किनभने अब अहिलेको जुन विम छ सबै बाहिरै जाने मात्र विम छ। म यहीँ बसेर म अहिले गरेको भए पनि मेरो छोरा बाहिरै जान्थ्यो, किन त्यो एउटा विमै छ क्या, बाहिर गएर पढ्ने भन्ने छ। अब नजा भन्न सकिँदैन। पहिला हाम्रो समयमा अब बाबाले हुँदैन यहीँ बस् भने मान्नै पर्थ्यो होइन। अब अहिले कस्तो समय छैन। अनि म फेरि एउटा कस्तो भने पढाउन गएको हिसाबले त्यो एउटा उसलाई प्लस पोइन्ट पनि भयो, सजिलो भयो क्या। म यहाँ बसेर मैले उसलाई बाहिर पठाउने भनेको पनि त्यसको अमाउन्ट त धेरै नै पर्थ्यो होइन। अब उतै जाँदाखेरि त्यतिको अमाउन्ट कम भयो, मैले गर्दाखेरि कम भयो र ऊ त्यहाँ सेटल हुनलाई सजिलो भयो। त्यसले गर्दा मैले पनि यसो सोचेँ, आखिर मैले बाहिरै पठाउनु त हो नि, ऊ बाहिरै जान खोज्छ होला पछि गएपछि भन्दा यही अहिलेदेखि बसिदिन्छु, ऊ सही भएपछि म फर्किन्छु। मलाई फेरि फर्किँदाखेरि मेरो पेसामा एउटा गाह्रोपन के हुँदैन भने बाजाको म सुरुदेखि अपडेट भइराखेको छु, म क्लास सिकाइराखेको छु, म सुन्छु पनि, म हरेक वर्ष आएर काम पनि गरिरहन्छु नि। त्यसले गर्दा मलाई फेरि आएर त्यो ठाउँमा फेरि मैले काम गर्न मलाई गाह्रो पर्दैन भन्ने हिसाबले मैले प्लानिङ पहिल्यैदेखि गरेर हिँडिरहेको छु क्या अहिले पनि। त्यसले गर्दा म हरेक वर्ष आउँछु। वर्ष पहिलामा त त्यो 2-3 चोटि नै आउँथेँ म वर्षमा, अनि सबैसँग काम गर्दै जान्थेँ होइन। र 7, 8, 9 महिनाको ग्याप भनेको ठुलो डिफ्रेन्स होइन क्या, तर एकैचोटि 14-15 वर्ष ग्याप भनेको त्यसले चाहिँ डिफ्रेन्स डेफिनेटली पार्छ।
हो नि, हो नि। सुन्छु भन्ने भयो तपाईँ कस्तो चाहिँ सङ्गीत सुन्नुहुन्छ त, के सुन्नुहुन्छ तपाईँ
म सबै सुन्छु, सबै। म अहिले चलिरहेको गीतहरू पनि सुन्छु होइन, किनभने म त सबैसँग बजाउनु पर्छ नि त। मैले यो बजाउँदिनँ त्यो बजाउँदिनँ भन्न पाउँदिनँ। कोही एरेन्जरले मलाई बजाउन बोलाउँछ भने मैले बजाउनै पर्छ प्रोफेसनली हिसाबले पनि। त्यसले गर्दा म अब अपडेट भइराखेकै हुन्छ। अपडेट भनेकै त्यही त हो नि,
भने दुश्मन हेरेको हेरेदेखि लिएर सबै।
त्यो पनि सुनिराखेकै हुन्छ, देखिराखेकै हुन्छ होइन। अब त्यो बजाउने त त्यसमा जुन बजेको छ त्यो बजाउने कुरा त आखिर हामीले त्यही बजाउने नै हो होइन। गाना गाइसकेपछि कस्तो आउँछ, अनि भिडियोले फेरि अर्कै कुरा देखाउँछ, धेरै डिफ्रेन्सेस छ नि त।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि एरेन्जरले दिएको प्याटर्नमा म्युजिक हुन्छ त्यसमा अलिकति इम्प्रोभाइज गरौँ अथवा भनेर तपाईँले सजेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न गर्दा?
म एरेन्जर हेरिकन कुरा गर्छु होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने नयाँ एरेन्जर हुन्छ, उहाँहरूले आफ्नो स्टाइलले बजाएको हुन्छ, काम गरेको हुन्छ, उहाँहरूलाई सोध्छु म कस्तो खालको गर्ने भनेर सोध्छु सुरुमा, किन रिदम त हामीले आफूले क्रिएट गर्ने हो नि त। जहिले पनि रिदम कहिले पनि क्रिएट हुँदैन, एरेन्जरले क्रिएट गरेको हुँदैन। आजकल त लुप हालेर क्रिएट गर्ने आफ्नो ठाउँमा छ, तर पनि त्यो लुप भएकोलाई पनि म चाहिँ कहिले कस्तो गर्छु भने हटाएर त्यसलाई चाहिँ अलिअलि उहाँको स्टाइललाई पनि कायम राखेर आफ्नो स्टाइल पनि दिन्छु।
पहिला पहिला चाहिँ जस्तो अघि यहाँले लुपको बारे कुराकानी गर्नुभयो, सबै कुरा चाहिँ त्यो हुन्छ नि किबोर्डबाटै राख्ने चलन थियो। अब अहिले चाहिँ लाइभ बजाउने पनि सुरु अलिक बढी आवाज लाग्छ, त्यो चाहिँ त्यसको फरक के हुन्छ खासमा?
होइन, लुप भनेको त हामीले बजाएकै लिएर निकाल्ने त हो नि, हामीले बजाएकै चिजलाई एक बार बजाएर कपी गर्ने त हो भन्ने हो।
ए अँ
त्यो लुपमा चाहिँ एउटा कस्तो हुन्छ भने मैले फिल गरेको चाहिँ त्यो एउटा लचकता हुँदैन क्या, एकदमै कम्प्याक्ट त्यो मेट्रोनम जस्तै हुन्छ क्या। तर लाइभमा त त्यो लचक हुन्छ क्या एउटा, त्यो सर्टेन चिजले गर्दाखेरि त्यसको भ्यालु अर्कै छ क्या। र त्यो भ्यालु चाहिँ अब जसले म्युजिक राम्रोसँग बुझेको छ उसले मात्र बुझ्छ त्यो, जसले म्युजिक बुझेको छैन उसले चाहिँ त्यो लुपैलाई पनि जस्तो राख्दै पनि अब त्यो ठिक छ नि भन्ने खालकोमा पुगिरहेको हुन्छ। तर हामी म्युजिकलाई चाहिँ त्यो बुझिहाल्छौँ कि लुप हो भनेर, किनभने त्यो एकदमै ठ्याक्कै हुन्छ क्या त्यो। हामीले बारमै बजाउँदा मेट्रोनै बजाउँदा पनि लाइभ बजाउँदा लचकता हुन्छ क्या एउटा।
जस्तो पहिला पहिला जस्तो तपाईँ त बुवाको कन्सर्टमा पनि धेरै जानुभयो होइन, जस्तो त्यतिखेर चाहिँ अब हुन्छ नि अब जाकिर हुसेनहरू नेपाल आए बेला पनि बजाउनु पनि भयो। अब त्यो भने चाहिँ जस्तो गाउनेलाई मात्रै बजाउनेलाई मात्रै साधना होइन, खास सुन्नेको लागि पनि एउटा साधना जस्तो खालको हुन्थ्यो नि होइन। त्यो मोमेन्ट चाहिँ अब अहिले क्रिएट हुन सकेको छ कि छैन, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, अहिले भएको छ पनि भन्छु, किन म जस्तै अहिले लाइभ प्रोग्रामहरू गरेर हुन्छु नि, त्यसमा सबै खालको जेनेरेसन छ क्या। अहिले यङ जेनेरेसनले पनि त्यो चिजलाई भाग लिइराखेको देख्छु क्या म। त्यो चाहिँ धेरै राम्रो छ कि त्यो सबै चिज चाहिँ यो रियालिटी सोहरूले गर्दा पनि हो भन्छु क्या म। त्यसले गर्दा पनि त्यो चिज मान्छेलाई हरेक कुरो सुनिन्छ नि त। अब क्लासिकल स्टाइल पनि गाइरहेको हुन्छ, लोक पनि गाइरहेको हुन्छ, आधुनिक पनि सबै छ, वेस्टर्न पनि छ, होइन? सबै स्टाइलले गर्दा त्यो मान्छेलाई एउटा जागरुक चाहिँ छ। अनि लाइभ प्रोग्रामहरू पनि हेर्न आउनेहरूको धेरै देख्छु क्या म आजकल, त्यो हरेक सानोदेखि ठुलोसम्म सबै सुन्न आइरहेको देख्छु। त्यति बेला चाहिँ बरु कस्तो हुन्थ्यो भने अब करले सुन्न गए जस्तो हुन्थ्यो होला सायद, होइन? तर त्यति बेला त्यो रियालिटी सोहरू थिएन, थियो होला तर एकदम सर्टेन मात्रामा थियो, मिडिया धेरै थिएन, त्यसले गर्दा पनि त्यो मान्छेलाई थाहा हुँदैन थियो कहाँ प्रोग्राम भइरहेको छ थाहा हुँदैन थियो। तर अहिले त अब मिडिया छ, जस्तै मेरै प्रोग्रामहरू म राखिहाल्छु अनि मलाई मन पराउने मान्छे हेर्न आइहाल्छन्, होइन? अनि अब अर्को जोसँग म सङ्गत गर्छु उसको पनि आफ्नो खालको मान्छेहरू हुन्छ सबैजना। त्यसले गर्दाखेरि अहिले चाहिँ अझ बढी छ हेर्न आउने र सुन्न आउनेहरू चाहिँ पहिलाभन्दा।
र कन्सर्टको बारेमा कुराकानी गर्दा तपाईँहरूले चाहिँ यो किराँती स्वरमा चाहिँ हरेक पूर्णिमाको बेलामा कन्सर्ट गर्नुहुन्थ्यो नि होइन, त्यो अहिले नेपाल आउँदाखेरि त्यो मौका मिल्दा त्यहाँ जानुहुन्छ?
होइन, त्यो कस्तो त्यो म चाहिँ अब किराँतेश्वर सङ्गीत आश्रम जुन पूर्णिमाको बेला प्रोग्राम हुन्छ हरेक महिना, त्यसको आजीवन सदस्य हुँ।
ए
तर अब जुन बेला म भनौँ न आजभन्दा 12-13 वर्ष अगाडि जुन बेलासम्म थिएँ त्यति बेला प्रोग्रामहरूमा हुँदाखेरि अब हामी चाहिँ मेम्बर भएको हिसाबले पनि अब जो कोही खाली भयो कि बजाइहाल्नु पाइन्थ्यो। तर अब म्यानेजमेन्ट भइदियो क्या, त्यो एउटा म्यानेजमेन्ट हुँदाखेरि चाहिँ त्यो प्रोग्राम पहिले फिक्स हुन्छ, उहाँहरूले पहिले फिक्स गरिसकेको हुन्छ, होइन?
ए को को आउने भनेर।
त्यसले गर्दाखेरि चाहिँ म कोसिस गर्छु कहिलेकाहीँ बजाउनलाई भनेर, तर अब आउने टाइमिङ र प्रोग्रामको टाइमिङ मिल्दैन मेरो, त्यसले गर्दा मैले रिसेन्टली चाहिँ बजाउनु पाइरहेको छैन। अब रिसेन्टली अब यो आउने पूर्णिमामा चाहिँ मनोज सिंह जो 74 बाँसुरी प्लेयर छ नि, उसले मलाई हिजो मात्रै कुरा गरे, फ्री छस् भनेर सोध्दै थियो मलाई।
हजुर,
सायद म यो पालिको पूर्णिमामा उसँग बजाउँछु कि किराँतेश्वरमा।
किराँती स्वरमा होइन। र तपाईँहरू पनि यदि प्रमोद उपाध्यायले लाइभ बजाएको चाहिँ सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने किराँती स्वरमा चाहिँ अब सम्भवतः आगामी पूर्णिमामा उहाँले बजाउनुहुन्छ, त्यसको प्रतीक्षा पनि गर्नुहोला पनि भन्न चाहन्छु। अझ उहाँसँग नेपाली सङ्गीतका बारेमा र नेपाली सङ्गीतका मूर्धन्य साधकहरूसँग उहाँले सहकार्य गर्नुभएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले विभिन्न नाम चलेका सङ्गीतकारहरूसँग चाहिँ सहकार्य गर्नुभएको छ, त्यसका बारेमा पनि कुराकानी गर्छौँ। अहिलेलाई भने हामी लिन्छौँ छोटो ब्रेक, ब्रेकपछि फेरि प्रमोद उपाध्यायसँगको कुराकानी जोडेर आउनेछौँ। अहिलेलाई हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन।
Good morning.
तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ तपाईँ। बहुप्रतिभाशाली सङ्गीतकारसँग आज हामी कुराकानी गरेर, सङ्गीतकार पनि भन्छ, सङ्गीत कर्ममा लागेका हुनु पर्ला होइन, प्रमोद उपाध्यायसँग आज कुराकानी गरेका छौँ। प्रमोदजी फेरि स्वागत छ यहाँलाई।
Thank you.
अब अलिकति एउटा तपाईँहरूलाई जानकारी गराउँ, तपाईँ यदि रेडियो कान्तिपुर सुन्नुहुन्छ र कान्तिपुर डायरी सुन्नुहुन्छ भने त्यो बिचमा जुन तबला बज्छ त्यो पनि प्रमोदजीकै हातबाट बजेको त होइन, त्यो अलिकति मेमोरी रिकल गर्नु नि त्यसलाई।
न्युजको त्यो कसो भने हाम्रो राजु सिंह कम्पोजर, उहाँले त्यति बेला प्राय एफएमहरूको या अनि टिभीहरूको लोगो ट्युनहरू धेरै गर्नुहुन्थ्यो उहाँले।
हो, उहाँले कम्पोज गर्नु।
अनि त्यति बेला चाहिँ राजु दाले मलाई बोलाउनु भएको थियो, कान्तिपुरको लोगोमा बजाउनु छ भनेर सिम्फोनिक रेकर्डिङ स्टुडियोमा। अनि त्यति बेला अब केमा राख्ने त थाहा भएन मलाई, तर लगभग मैले त्यस्तो चिजहरू चाहिँ लगभग 8-10 वटै बजाएको थिएँ, कुनै 10 सेकेन्ड, कुनै 20 सेकेन्ड, 30 सेकेन्ड, यस्तो यस्तो चिज गरी गरी। अनि त्यति बेला चाहिँ एउटा चाहिँ कसो भने क्लासिकल पनि बजाइदेऊ न भन्ने कुरा निक्ल्यो। अनि मैले त्यो अब एउटा आफ्नो हिसाबले अब त्यो कुनै यो चिजमा बज्छ भन्ने त थिएन, तर अलि फास्ट पनि चाहिन्छ, अलि उ पनि चाहिन्छ, अलिअलि फुर्र भएको पनि सुनिनुपर्छ भन्नुभयो। त्यो हिसाबले बजाएको थिएँ मैले त्यो चाहिँ। जुन पछि चाहिँ हाम्रो तपाईँकै त्यो भनौँ न, तपाईँले बोल्दाखेरि नै बजिरहन्थ्यो धेरै त्यो कान्तिपुर डायरीमा।
कान्तिपुर डायरीमा अहिले पनि बजिरहन्छ। त त्यो तपाईँलाई सुन्दाखेरि हामी तपाईँलाई पनि याद गरिरहन्छ क्या त्यो। अब एकैछिन अलिकति अब नेपाली सङ्गीत कर्ममा लागेका त अब समकालीनहरूको बारेमा त कुराकानी गर्नुभयो होइन, जस्तो अब तर आफूभन्दा अग्रजहरूसँग चाहिँ काम गरेको कोही याद छ तपाईँलाई?
छ, मलाई धेरै याद छ। मैले अब धेरै भनौँ सुरुमै याद गर्नुपर्ने भनेको गोपाल योन्जन अङ्कल हो, किनभने मैले जुन बेला म सिम्फोनिक स्टुडियोमा काम गर्थेँ, गर्दा गर्दै सिम्फोनिक छोडेँ र मलाई पहिलोचोटि बजाउन बोलाउनु भएको नै भनौँ न उहाँले नै हो, गोपाला स्टुडियोमा जुन एल्बम चाहिँ निशानी 52 भन्ने थियो, त्यसमा मैले बजाएको थिएँ।
ए भाग निशानी 52।
अनि अब बाबासँग मात्रै देखिरहेको, जहिले पनि बाबासँग जाँदाखेरि मात्रै मैले गोपाल योन्जन अङ्कललाई, नारायण गोपाल अङ्कललाई, अनि सबैजना जो रेडियोमा सुनिने नामहरू चाहिँ सबै मान्छे देख्दाखेरि मलाई आफैलाई अचम्म लाग्थ्यो क्या उहाँहरू देख्दाखेरि। पछि उहाँले नै बजाउन बोलाउनु भयो, अनि एउटा सुरु गरेँ पहिला, एउटा बजाउन लगाउनु भयो, अनि उहाँले चित्त बुझाएपछि अब छोराको पालो जस्तो छ भन्नुभएको थियो क्या मलाई।
ए
अनि एल्बमभरि नै बजाउन लगाउनु भयो, निशानी 52 भन्ने एल्बमभरि मैले बजाएँ। त्यो एउटा छ मलाई। त्यसपछिको अर्को चाहिँ अब नारायण गोपाल अङ्कलसँग पनि मैले अब नेपाल टुर पनि गरेको थिएँ बाबासँगै, यो दाङ, नारायणघाट, हेटौँडा अनि काठमाडौँमा मात्र थिएन, बाबा हुनुहुन्थ्यो काठमाडौँमा चाहिँ, तर बाहिर बाहिर चाहिँ टुर मैले उहाँसँग पनि हिँडेँ।
ए
एउटा टुरको कुरो भयो त्यो। त्यसपछि हाम्रो दिप श्रेष्ठ अङ्कलको गानाहरूमा पनि हरराज भन्ने जुन एल्बम थियो, त्यो गाना भएको एल्बममा पनि मैले सबै बजाएँ, ठुलो मादलहरू, तबलाहरू सबै।
त्यो आफूले आदर्श मानेको अथवा आफूले चाहिँ सानैदेखि सुनिरहेको व्यक्तित्वहरूसँग चाहिँ नजिक हुँदाखेरि अथवा उहाँहरूको चाहिँ गीतमा आफ्नो चाहिँ हुन्छ नि काम गर्न पाउँदाखेरि त्यो फिलिङ्स कस्तो हुन्छ अनि उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदैछ खासमा?
सबभन्दा पहिला त डर हुन्छ, किनभने अब एक उहाँ यसै पनि नाम चलिरहेको अगाडि हामी भर्खर भर्खर बजाउन थालेकोलाई उहाँले कसरी लिनुहुन्छ भन्ने नै डर हो सबभन्दा पहिला कुरा। किनभने अब अरूले बजाइरहेको, सिनियरले बजाइरहेको हुन्छ, अनि अब म पनि बजाउँछु भनेर बजाउन पाउनु भन्दाखेरि अब त्यो चाहिँ कस्तो हुन्छ भने एउटा त सबभन्दा डर, अर्को कुरो मैले बजाएको चित्त बुझाउने हो कि होइन भन्ने डर होइन, अनि बजाइसकेपछि त्यो पछि त्यो एल्बममा त्यो हुन्छ हुँदैन भन्ने डर, त्यस्तो हुन्थ्यो।
होइन।
तर बिस्तारै बिस्तारै त्यो बजेको चिजहरू आउँदाखेरि चाहिँ जब त्यो एल्बम मास्टरिङ मिक्सिङ त स्टुडियोमै हुन्थ्यो नि त, अनि त्यो सुन्दाखेरि चाहिँ रमाइलो त लाग्थ्यो। पछि तर भोकल भएर सुन्दाखेरिको जुन एउटा हुन्छ नि गुजबम्प भन्छ नि, एउटा दिरिङ्ग हुने, त्यो चाहिँ किनभने अब आफूले बजाएको चाहिँ त्यो भोइसमा सुन्दाखेरि आफूलाई एउटा गर्व महसुस चाहिँ डेफिनेटली हुन्थ्यो।
यो नारायण गोपालसँग कन्सर्टको बारेमा कुराकानी गर्नु मलाई जस्तो अब धेरैले चाहिँ हामी हुन त पढेका थियौँ कि अब नारायण गोपाल अलिक चाहिँ सन्का हुन्छ नि, आफूलाई चित्त बुझेन भने चाहिँ न भनेर गाली गर्ने चाहिँ म्युजिसियनलाई पनि गाली गर्ने भन्ने चाहिँ सुनेका थियौँ होइन, पढेका थियौँ। त्यस्तो हुनुहुन्थ्यो उहाँ कि कस्तो लाग्छ तपाईँलाई?
मैले त पाइनँ त्यो, अब समयअनुसारले हुनसक्छ। कोही कोही हामी पनि त कोही मान्छेसँग गर्ने व्यवहारमा हरेक मान्छेसँगको फरक व्यवहार हुन्छ नि त, कोही कोही सानो भाइहरूलाई भनिहाल्छ नि त, त्यो त्यस्तै खालको हुनसक्ला कोही कोही म्युजिसियनसँग उहाँको न। मेरो बाबासँगको मलाई एउटा इन्सिडेन्ट के याद छ भने ज्ञानेश्वर बस्थेँ म, हामीहरू ज्ञानेश्वर बस्थ्यौँ, अनि एउटा मान्छे जहिले पनि आउने निलो सिजीमा आउनुहुन्थ्यो, अनि ए तेरो बाउ खोइ भनेर जानुहुन्थ्यो क्या, त्यसरी भनेर जानुहुन्थ्यो।
ए
अनि अब म बाबा पापा बाहिर हुनुहुन्छ भनेर म जहिले पनि पठाउँदैन। एक दिन चाहिँ गोपाल योन्जन अङ्कलको घरमा चाहिँ पार्टी थियो, त्यहाँ चाहिँ मलाई बाबा लिएर जाँदाखेरि मैले उहाँलाई देखेँ क्या, जो
ए त्यो सिजर आउने मान्छे।
बाबा यो तपाईँलाई तेरो बाउ खोइ भन्ने मान्छे भनेको नारायण गोपाल अङ्कल हो, नारायण।
ए
त्यति बेला चाहिँ अब पछि मलाई याद भयो क्या, त्यो पछि अङ्कलसँगै हिँडियो सबै कुरो होइन। तर अब त्यति बेला मान्छे त्यो रेडियोमा मात्रै भएको समय हो नि त, त्यो टिभी मिडिया थिएन होइन।
अनुहार देखिन्थेन।
फेरि उहाँको टिभीमा प्रोग्राम पनि उहाँ टिभीमा नआएको मान्छे कहिले पनि, पछि एनटिभी लाइभबाट त बल्ल अनुहार देखेको हो नि त उहाँलाई। त्यो त्यस्तो त्यस्तो अनुभवहरू पनि छ। तर कहिले पनि त्यो मैले चाहिँ त्यो व्यवहार देखिनँ, जुन प्रश्न तपाईँले गर्नुभयो त्यो व्यवहार चाहिँ अङ्कलबाट मैले कहिले पनि देखिनँ। अब आफ्नो स्टाइलले गाउनुहुन्थ्यो, कतिसँग रमाइलो कुरा गर्नुहुन्थ्यो होइन,
सबैसँग खुल्नुपर्छ भन्ने नि छैन नि फेरि होइन।
छैन छैन, त्यो आफ्नो मान्छे अनुसारको नेचर हुन्छ। मैले भनेँ नि, म तपाईँसँग जसरी बोल्छु सायद अर्को भाइसँग अर्कै तरिकाले बोल्छु होला होइन। अनि तेस्रो मान्छेले देख्दाखेरि चाहिँ उसँग गर्ने व्यवहार र अर्कोसँग गर्ने उसलाई मात्रै देख्दाखेरि त किन त्यसरी बोल्यो भन्ने हुन्छ नि त, त्यो हुनसक्ला, तर त्यस्तो होइन, मैले कहिले पनि पाइनँ त्यस्तो चाहिँ।
यो त्यो रातलाई तपाईँले फेरि पनि अब रिएरेन्ज गरेर गाउने त कुराकानी गर्नुभयो। अब त्यसबाहेक पनि हाम्रा श्रोता दर्शकहरूले तपाईँका नयाँ सिर्जनाहरू चाहिँ सुन्न पाउँछन् कि पाउँदैन? अब
डेफिनेटली पाउँछन्, म गरिराखेको पनि छु। धेरै चाहिँ कसो भने म म्युजिसियन भएको भएर इन्स्ट्रुमेन्टलै बढी गरिराखेको छु। म मेरो र श्यामको दुई तिनवटा एल्बमै निक्लिँदैछ रिसेन्टली अब होइन। मैले चाहिँ इन्स्ट्रुमेन्टलमा श्याम र मेरो अनि दुईजनाको भएर इन्स्ट्रुमेन्टल गरिराखेका छौँ, त्यो निक्लिन्छ।
इन्स्ट्रुमेन्टलमै?
त्यसबाहेक मैले गानाहरू पनि गरिराखेको छु। तर गाना गर्दा कस्तो हुन्छ भने यहीँ आएर गर्नुपर्ने छ क्या सिस्टम, किनभने अब आफूलाई म पहिला सुरुमा एरेन्जमेन्ट कम्प्लिट नभएसम्म गाउने कुरा आउँदैन र अब उताबाट यता पठाउँदाखेरि कसैलाई गरिदेऊ न भन्दाखेरि आफूले भनेको कुरा आउँदैन क्या, त्यो पिसहरू बनाउँदाखेरि। अनि म आएकै बेलामा गर्नुपर्ने हुन्छ र आएको बेलामा गर्दा भ्याइँदैन। तर म अर्को पटक आउँदा चाहिँ मैले गानाहरू जुन त्यो रातको पनि गर्छु र अरू दुई तिनवटा नयाँ गीतहरू पनि गर्छु। फेरि अहिले त एल्बमको छैन सिस्टम, एउटा गाना गरेँ एउटा भिडियो गर्ने सिस्टम छ नि, त्यसले गर्दाखेरि अर्कोचोटि आउँदाखेरि चाहिँ म भिडियो पनि गर्छु र गाना पनि कम्प्लिटै गर्छु। अनि इन्स्ट्रुमेन्टलहरू चाहिँ अब हामी चाहिँ युएसबाटै रिलिज गर्छौँ, त्यसलाई चाहिँ भनौँ न भनेको उताबाट यता पठाउँछौँ डेफिनेटली, तर भिडियोहरू चाहिँ उता गर्छौँ।
अब श्यामजीसँगको त सहकार्य भएर छ, ध्रुवेश दाई र श्यामजी र तपाईँको त तिनजना हुन्छ नि, त्यो ट्रियो चाहिँ कहिले सुन्न पाउँछौँ हामी?
सुकर्म
अब
सुन्न पाइन्छ, त्यो पनि डेफिनेटली सुन्न पाइन्छ। दाईसँग पनि हाम्रो अरू अब कुरा म भनौँ न आउने बित्तिकै प्र्याक्टिस एउटा दुइटा प्र्याक्टिस गरेँ, फेरि म इन्डिया पुगेँ। अनि त्यसपछि अब सायद दाईहरूको पनि टुर छ जस्तो लाग्यो मलाई। अब त्यो सहकार्यको लागि पनि कुरा गर्छौँ हामी पनि, किनभने अब धेरै धेरै ग्याप भएको छ। लास्ट इयर दाई आउँदा हामीले सँगै अमेरिकामा एउटा प्रोग्राम चाहिँ गऱ्यौँ, सुकर्म रियुनाइट भन्ने खालको प्रोग्राम चाहिँ गऱ्यौँ। तर अब सुकर्मै भएर श्याम म ध्रुवेश दाई भएर चाहिँ सायद प्लानिङमा छौँ, अब कुरा गरेपछि सायद हुन्छ होला कि।
कुरा गऱ्यो भने हुन्छ नि होइन। अब यो जस्तो इन्स्ट्रुमेन्टलको बारे कुराकानी गर्दाखेरि जस्तो हामी कहाँ जस्तो पहिला हाम्रो नेपाली फोक ट्युनहरू चाहिँ भयङ्कर सुनिन्थ्यो नि त बाहिरतिर होइन। अब अहिले पनि त्यसको मार्केट छ कि अथवा हामीले त्यो मार्केटमा चाहिँ एक्सप्लोर गर्न नसकेका हौँ कि अथवा के हो खासमा यो हाम्रो?
होइन, मार्केट छ, कस्तो हुन्छ भने जहिले पनि त्यही गीतै भन्ने भइरह्यो क्या। अब रेशम फिरिरी मात्रै बजाएर पनि त भएन नि त, आफ्नो पनि त केही हुनु पऱ्यो नि होइन। फेरि रेशम फिरिरी सबैले सब जति पनि इन्स्ट्रुमेन्टल बजाउँछ सायद जसले पनि बजाइराखेकै हुन्छ, जो एक्लै बजाउनेले पनि गाइराखेकै हुन्छ, सबै हुन्छ, तर आफ्नो पन पनि त आउनु पऱ्यो नि त। अनि त्यसले गर्दा आजकल चाहिँ कस्तो भने इन्स्ट्रुमेन्टल गर्दाखेरि आफ्नो कम्पोजिसनहरू बढी गर्न थालियो। अनि कुनै कुनै त्यो अब आफ्नो कम्पोजिसनमा पनि बिचबिचमा चाहिँ त्यो चलिरहेको गीतहरू ट्युनहरू हालेर पनि अब त्यो कम्पोजिसन जस्तो हामीले अहिले श्याम र मैले गरेकोमा पनि कुनै कुनै पुरानो त्यो सुन्ने बित्तिकै यो त फोक ट्युन हो भन्ने त त्यस्तो चाहिँ हिसाबले गरिरहेका छौँ, किनभने आफ्नो पन पनि चाहिन्छ र लोकको त आफ्नै एउटा ऊ छ होइन, त्यो कहिले पनि जाँदैन।
थाहा भयो त।
अब जो जसले सुनिराखेको छ, किनभने त्यो त साना बच्चादेखि पनि अहिले पनि जो बच्चा छ उसले सुनिराखेकै हुन्छ त्यो गीतहरू नि, त्यसले गर्दा पनि त्यसलाई मिक्स गर्दै नयाँ खालको कन्सेप्टहरू गर्ने गरिराखेका छौँ।
अब लास्टमा तपाईँले यसो सम्झना गरेर भन्नु भने कतिवटा चाहिँ गीतमा चाहिँ तपाईँले बजाउनु भयो अथवा आफ्नो चाहिँ सिर्जना प्रस्तुत गर्नुभयो भने त्यस्तो केही काउन्ट गर्नुभएको छैन?
हजुर, काउन्ट गरिएन होइन, तर कस्तो भने जुन अब मैले 46 सालदेखि काम गरेको स्टुडियोमा र मैले एक एक दुईवटा गीत त त्यति बेला पनि बजाउँथेँ, तर मैले 52 सालबाट चाहिँ जब स्टुडियो छोडेँ त्यति बेला चाहिँ मैले दिनमा 8वटा 9वटा गीत पनि बजाएको छु होइन एक दिनमा।
ओ
तर कम्तीमा पनि 4वटा गीत बजाउँदा पनि अब त्यो हिसाबले भनौँ न मैले एभ्रिडे काम गर्थेँ त्यति बेला।
हजारौँ भन्दा पनि
हाम्रो शनिबार आइतबार छुट्टी भन्ने हुँदैन थियो। अब कसो हुन्छ, एउटा कस्तो छ भने सिनियरले बोलाउने बित्तिकै गइहाल्नु पर्थ्यो, नयाँ नयाँलाई त आज गर्दैन म काम शनिबार गर्ने छैन भन्ने हुन्थ्यो। तर अब सिनियरले बोलाएपछि नाइ भन्न नमिल्ने कन्डिसनले गर्दा सातै दिन काम गरिन्थ्यो। तर 5 दिन चाहिँ एभ्रिडे काम गर्दा 5वटा 6वटा गानै बजाइन्थ्यो। शनिबार आइतबार चाहिँ एउटा दुईवटा मात्रै कहिले काहीँ बजाइन्थ्यो। अब त्यो रेसियोमा अब 46 52 सालदेखि भनौँ न म अहिले पनि आउँदाखेरि काम गरिरहेको छु होइन,
भनेपछि त्यसबाट थाहा हुन्छ कि उहाँको निरन्तर लगाव कति छ भन्ने बारेमा।
काउन्ट छैन।
हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you Pawanji, धेरै धेरै धन्यवाद एकदमै।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रमोद उपाध्याय र प्रमोद उपाध्यायसँग हामीले नेपाली सङ्गीतका बारेमा कुराकानी गऱ्यौँ। उहाँको तबला वादन, तबला अध्ययन अध्यापनदेखि लिएर नेपाली सङ्गीतका सबै साङ्गो पाङ्गो हुने गरी कुराकानी गऱ्यौँ जस्तो लाग्छ। अझ कुराकानी गर्न मन थियो तर समयले नेटो काटिसकेको छ। भोलि बिहान फेरि तपाईँलाई आशाको सञ्चार गराउनका लागि गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।